लसो फ्याफुला नमस्कार यहाँहरू सबैजनालाई। आज म यहाँहरूमा स्पेसल लाइभ भनौँ न लिएर उपस्थित भएको छु। यो विषय रहेको छ रुपा बिकको र जुन कुवेतबाट भाइरल भएको थियो, आफू प्रेग्नेन्ट भएको कुरालाई लिएर उनले आफ्नो भिडियो चाहिँ भाइरल गरेको थियो। त्यस विषयलाई लिएर आज म अन्तिम गर्न गइरहेको छु र मसँग अलिकति समय बढी पनि हुन सक्छ है, त्यसैले गर्दा धैर्य गरेर यहाँहरू बसिदिनु हुन पनि म एकदम अनुरोध गर्न चाहन्छु है त। र मैले सुरुमा पनि भनेको थिएँ, यहाँहरूलाई जानकारी गराएको थिएँ कि मैले विकृतिलाई सपोर्ट गरे होइन, म त त्यसको एकदमै घोर विरोधी, कट्टर विरोधी भन्दा पनि हुन्छ। यहाँहरू सबैलाई स्पष्ट थाहा छ, किन गलत कामलाई शरीरले आफ्नै मान्छेलाई पनि छोड्दैन है। त्यो कुरा अब अस्ति यहाँहरूले गलत भन्दा त्यस्तो गलत पनि गरे होइन, मेरो भाइले अलिकति मेरो मन दुखाइदिएको थियो, मैले त्यस्तो नगर है भाइ भन्दाखेरि उनले गर्यो। त्यो गर्दाखेरि मैले 6 महिना ब्लगमा राखेको कुरा यहाँहरूलाई सर्वविदितै छ। अब कारण के हो त्यो पछि खुल्ला समय आउँदाखेरि भनेपछि अरूलाई त छोड्ने कुरै आउँदैन है। त्यसले गर्दाखेरि गलत गलतै हो र गलतलाई आफ्नो भनेर कहिले पनि सपोर्ट अथवा आफ्नो या पराई भनेर साथ दिन कदापि पनि सक्दैन यो शरीरले। यो कुरा यहाँहरूलाई सम्पूर्ण मेरो जति पनि शरीर भनेर शरीरको व्यवहारिकता, शरीरको कामलाई बुझ्नुहुने हरेक मेरा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई थाहा छ शरीरको वास्तविकता। र यसै विषयलाई लिएर मैले सुरुमै भनेको थिएँ कि मैले चाहिँ के अरे रुपा बिकको केसलाई ह्यान्डल गर्नुको मुख्य उद्देश्य के थियो भन्दाखेरि उनले सुनिल पञ्चकोटीको गर्भवती गर्भ बोकेको छ आफ्नो पेटमा भनेर रुँदै के अरे लाइभ दिएको कारणले गर्दाखेरि मेरो उद्देश्य एउटै थियो कि त्यो गर्भमा भएको बच्चालाई अन्याय नहोस्, त्यो गर्भमा भएको भ्रूणको हत्या नहोस् र त्यो गर्भमा भएको बच्चा जन्मिहाले तापनि फेरि सडक बालबालिका भएर सडकको पेटी पेटीमा गल्ली गल्लीमा प्लास्टिकको बोरा बोकेर हिँड्न नपरोस्, असहाय एउटा अनाथ भएर हिँड्न नपरोस्। किन भन्दाखेरि अब सम्बन्ध एउटा भन्न के अरे गैर सम्बन्ध है, शारीरिक सम्बन्धबाट के अरे निस्किएको जुन भ्रूण छ त्यो बच्चा छ। आज जति पनि सडक बालबालिकाहरू हाम्रो देशमा अनगिन्ती निस्किएको छ, त्यो सबै विशेष गरेर यस्तै अपराधमा यस्तै गैर सम्बन्धबाट निक्लिएको ती बच्चाहरू, त्यो बच्चाको के दोष है? अपराध गर्नेले गरेर भागिसके, तर त्यो बच्चाहरू निर्दोष बालबालिकाहरू सडकको पेटी पेटीमा खान नपाएर त्यो फोहोरको डुङ्गुरहरू कोट्याएर हिँड्दाखेरि वास्तवमा मन नदुखेको कोही पनि हुँदैन, मनमा पीडा नहुने कसैको हुँदैन। त्यो बच्चाहरू जाडोमा ठिहिरेर हिँड्दाखेरि मैले त्यही नहोस् भनेर चाहिँ विशेष गरेर फरक तरिकाले यो विषयलाई मैले उठान गरेको हो। र मैले रुपा बिकलाई भने, यदि तिमी वास्तवमै गर्भवती हो सुनिल बिकको हो भने तिमीले त्यो गर्भ बोकेर नेपाल जानुपर्छ, त्यो बच्चाले न्याय पाउनुपर्छ र त्योभन्दा अगाडि हामीले र मैले र मलाई साथ दिने जति पनि मेरा मिडियाकर्मी दिल पाखरिन भाइ हुनुहुन्छ, धेरै छ कुवेतमा, र यस विषयलाई विशेष गरेर हामीले चाहिँ डिएनए टेस्ट गराउने कुराहरू राख्यौँ मैले रुपा बिकलाई। र ठिकै छ, तिम्रो पेटमा चाहिँ तिम्रो गर्भमा चाहिँ सुनिल पञ्चकोटीको बच्चा छ, 2 महिना अथवा 3 महिनाको बच्चा छ भने पहिला सुरु म तिमीलाई सपोर्ट गरे होइन, फेरि यो नसोच शरीरले तिमीलाई सपोर्ट गरे भनेर सोच्दै नसोच, किनभने तिमीहरूले कानुनको बरखिलाफ गएको छ, कानुनको धज्जी उडाएको छ, त्यसलाई मैले शरीरले सपोर्ट गरे होइन, साथ दिएको होइन। तर तिमीले आफ्नो बच्चा पेटमा छ भनेकोले गर्दाखेरि त्यो बच्चाले न्याय पाउनुपर्छ भनेर मात्रै तिमीलाई मैले त्यो बच्चाको खातिर तिमीलाई मैले साथ दिएको हो। र तिमीले नेपाल गएर तिमीलाई म नेपाल पठाउने वातावरण मिलाउँछु जसरी हुन्छ। र पहिला सुरु त्यो बच्चा सुनिललाई बुझाउनुभन्दा अगाडि अथवा सुनिलको हो भन्नु अगाडि पहिला सुरु म डिएनए टेस्ट गर्छु, अनि मात्रै त्यो बच्चा सुपर्दगी हुन्छ कसको हो भनेर यो कुरा मैले राखेँ। रुपा बिक मसँग सम्पर्क आइसकेपछि मलाई नै खोज्दै आएको थियो र त्यो भनिसकेपछि एक दुई दिन त ऊ ठिकै छ ठिकै छ भनिराखेको थियो। तर पछि उनले पछिको गतिविधि यहाँ हेर्नुहोस् है, यो धेरै उ त्यो भइसकेपछि उनले मलाई एउटा कुरा के राख्यो भन्दाखेरि यो लाइभ पछि एउटा लाइभको कुरा कारण कुरा पनि म राख्न चाहन्छु। जुन दिन मैले सुनिल पञ्चकोटीलाई लाइभमा ल्याएर कुराहरू राखेँ र यसमा म यो पुरुषलाई पनि अब मैले भनिहालेँ नि, विशेष गरेर उसको गतिविधि, विशेष गरेर म के भन्न चाहन्छु सम्पूर्ण मेरो दाजुभाइ तथा दिदीबहिनीहरूलाई के भन्छ, तपाईँहरू घर परिवार भएको एउटा एलोन पुरुष होइन, तपाईँहरूको परिवार छ, छोराछोरी छ, श्रीमती छ, बाटो हेरेर अथवा श्रीमान छ, बाटो हेरेर बसेको बच्चाहरू छ भनेपछि ती महिला वा पुरुषले आफ्नो घर सम्झिनुपर्छ। अर्कालाई दोष लगाउनु दिनु भन्दा, लगाउनु अथवा गर्नु दोस्याउनु भन्दा पहिला आफ्नो थैली बुझो, थैलीलाई चाहिँ बेसरी कसेर राख्नुपर्छ है। त्यसैले गर्दाखेरि मैले विशेष गरेर पञ्चकोटीलाई मैले लाइभमा अलिकति म कडा हुनु कारण पनि यही हो। रुपा के थियो I don't care, ऊ होला दुई नम्बरी, अब भनौँ न के होला त्यो आफ्नो ठाउँमा छ, तर सुनिलको त परिवार छ नि, बच्चा छोरी क्युट छ, छोरी त्यति राम्रो छोरी, राम्री श्रीमती, यति राम्री श्रीमती छ कि म बिलिभै गर्न सकिँदैन कि सुनिलले कसरी बाटो बिरायो भनेर। मैले त्यही दिन पनि सुनिलको श्रीमतीलाई मैले ग्रेट सल्युट गरेको थिएँ, उसको हिम्मतलाई, उसको नारीत्वलाई सम्मान गरेको थिएँ मैले त्यही दिनै पनि, र आज पनि म सम्मान गर्छु है। र यो कुरा मैले जब के अरे उसमा राखेँ, डिएनए टेस्टको कुरा रुपा विकलाई राखेँ, त्यसपछि उसले केही दिन त चुपचापै थियो है। अनि हाम्रो विशेष गरेर कुवेतमा भएको हाम्रो भाइ पुष्कर धामी, उहाँले धेरै सपोर्ट गर्नुभएको, साथ दिनुभएको थियो स्पेसल्ली लिएर यहाँदेखि कि, र त्यसै गरी दूतावास कुवेतले पनि यो कुरामा एकदमै अलिकति भनौँ न साँच्चीकै हो कि अब पेटभित्र त हामीले चिरेर त हेर्न सकिँदैन होइन, कसको पेटमा के छ कस्तो छ, बच्चा छ भनिसकेपछि त होला नि भन्ने हुन्छ, हामीलाई पनि विश्वास लागेको हुन्छ। उसको अनुहार हाम्रो नेपालीहरूमा चाहिँ अब कस्तो भन्दाखेरि अलिकति गर्भवती भएको महिलाहरूको शारीरिक अब अनुहारको बनावट फरकै अलिकति फरक हुन्छ होइन। अब उसको अनुहार देख्दाखेरि हो कि जस्तो पनि लाग्यो, सोझो मन, हामीलाई छल कपट केही छैन है, त्यसैले गर्दा सोझो मनले गर्दाखेरि होला पनि भन्ठान्यौँ। त्यसैले गर्दाखेरि हाम्रो दूतावास कुवेत का श्रम सहचारी ज्ञानेन्द्र सरले एकदमै सपोर्ट गर्नुभयो, विशेष गरेर उहाँको ठुलो योगदान छ यसमा सहयोग गर्ने। एक हप्ताभित्र हामीले उनलाई नेपाल पठाउन, एक 8-10 दिनभित्र हामीले नेपाल पुर्याउन सफल भयौँ। र त्यो दिन उनले मलाई त्यो एक दुई दिन भइसकेपछि रुपाले के कुरा राख्यो भन्दाखेरि, दिदी कतै के अरे सुनिलले चाहिँ मेरो गर्भ स्वीकारेन भने म के गरौँ, कि त यो बच्चालाई म यिनीरै एबोर्सन गरौँ कि कसो गरौँ भनेको थियो। यो सल्लाह मसँग लिएको थियो। मैले के भने, खबरदार, यो बच्चा एबोर्सन लिने कुरा, एबोर्सन गर्ने अथवा दबाई खाने, पिल्स खाने काम तिमीले गर्यौ अथवा यो बच्चा गिराउने काम गर्यौ भने तिमीलाई म सिधै जेल हाल्छु, कुवेतमै तिमीलाई जेल हाल्छु भनेर धम्काएँ। यो बच्चा सकुशल नेपाल जानुपर्छ भनेर मैले उसलाई त्यो भनिसकेँ। ऊ हच्क्यो। मैले अलिकति कडाले तरिकाले यो कुरा राखिसकेपछि ऊ हच्क्यो। हच्किसकेपछि भनौँ न म अब शुक्रबार छुट्टीमा पनि गएको थिएँ र शुक्रबार अनि शनिबार आइतबार र हाम्रो पुष्कर भाइलाई पनि यस कुराको साथ के अरे यसमा चाहिँ अलि पछिबाट जब हामीले उनलाई सबै अब कुराहरू यहाँसम्म कि अब ऊ रुपा बिक इलिगल भएकोले गर्दाखेरि के अरे एउटा सेटिङ मिलाएर प्रहरी थानामा पुर्याउनुसम्म उहाँ के अरे रुपा विकलाई सपोर्ट गर्यो। त्यो दौरान पुष्कर भाइले जब लाने लाने अब एक दुई दिनमा चाहिँ प्रहरी चौकीमा जाने तयारी छ है नाना भनेर जानकारी दिइसकेपछि अब हामीले सोमबार या 28-29 तारिक सायद हुनसक्छ, हामीले अक्टोबर 28-29 तारिक चाहिँ उनलाई चाहिँ प्रहरीद्वारा पक्राउ गरेर हामीले थानामा पुर्याएको थियो। त्योभन्दा अगाडि पुष्कर भाइले मलाई भन्नुभयो, नाना किन हो मलाई त आजभोलि त यो रुपाको हरकत त शङ्कास्पद लाग्छ है नाना, कतै हामीलाई धोका त दिँदैन भन्ने कुरा पनि गर्यो। अनि मैले भने कस्तो लाग्छ भन्दाखेरि मैले कस्तो खालको शङ्कास्पद भने मसँग त त्यति उ त्यो भएन। अनि त्यसपछि होइन उसको गर्भमा बच्चा छ जस्तो मलाई लागेन नाना भनेर भन्यो।
अब अनि त्यो भनिसकेपछि मैले भने उसले अब हामीलाई त हामी त बच्चा उसको पेटमा छ छैन भन्ने कुरा हामीलाई थाहा छैन हाले, तर उनले अब गर्भवती छ भनेकोले गर्दाखेरि हाम्रो जिम्मेवारी रहन्छ उसलाई डिएनए टेस्ट गराउने भनेर कुराहरू हामीले राख्यौँ। ल अनि ठिकै छ भनेर चाहिँ हामी उहाँ पुष्कर भाइले चाहिँ उनलाई के अरे प्रहरी थाना ज्ञानेन्द्र सरसँग चाहिँ अब कनेक्ट खबरको त्यो फलो गरेर कनेक्ट गराएर चाहिँ हामीले आइतबार 28-29 तारिकतिर उनलाई प्रहरी थानामा पुर्यायौँ। तर प्रहरी थानामा जानुभन्दा अगाडि रूपाले मसँग सम्पर्क गर्नु पर्थ्यो है, नाना मलाई कि मलाई प्रहरी थानामा लाँदैछ, के अरे तपाईँ चाहिँ सम्पर्कमा रहनुहोस् है भनेर मलाई कल गर्दै गर्नुहोस् अथवा भोइस मेसेज छोड्दै गर्नुहोस् भनेर चाहिँ उनले मलाई भनेन है, केही पनि भनेन। जब मैले अनि त्यो दौरान चाहिँ सुनिल विकको श्रीमती, अब नाम भन्दिनँ, उहाँले बहिनीले चाहिँ दिदी अब जे जस्तो भयो भयो होइन, उनले मलाई कस्तो धम्की दिएको छ, कस्तो मेरो मलाई मेन्टली टर्चर दिएको छ, मानसिक हरासमेन्ट गरेको छ, त्यो त मलाई नै थाहा छ। म कसरी यो 6 महिना बित्यो मेरो के अरे यो म उहाँ चाहिँ दुबईमा काम गर्नुहुन्छ, 15 घन्टा 16 घन्टा ड्युटी गर्नुहुँदो रहेछ उहाँ बहिनी। यो दौरान मैले कसरी चाहिँ यसरी आफ्नो लाइफ समय बिताएँ भन्ने कुरा त्यो मलाई नै थाहा छ। अब जे हुनु भयो, अब रूपालाई भनिदिनुहोस् त्यो बच्चा यदि सुनिल विकको सुनिलकै छोरा बच्चा हो भने, सुनिलकै गर्भ हो भने उनलाई नेपाल लिएर आउनुहोस् भन्नुहोस्, एबोर्सन नगर्नुहोस् भन्नुहोस्, म डिएनए टेस्ट पछि म त्यो बच्चा स्वीकार्छु भनेर उहाँले यति खुल्ला हृदयले चाहिँ कुरा राख्नुभयो। म त एकदमै खुसी लागेर मैले रूपा विकलाई नै भने, रूपा यसरी यसरी चाहिँ कुरा राखेको छ, अब सुनिलको श्रीमतीले पनि बहिनीले पनि बच्चा स्वीकार्ने भएको छ, त्यसैले गर्दाखेरि यो बच्चा तिमीले सकुशल नेपाल लिएर जानुपर्छ है भनेर मैले उसलाई भने। भनिसकेपछि मैले नेपालमा केआई नेपालको अध्यक्षज्यूलाई पनि मैले यस विषयमा चाहिँ संस्थालाई यस विषयमा पुरा जानकारी दिएर चाहिँ उहाँलाई वेटमा राखेको थियो। यो के भन्छ नि रूपाको वेटमा राखेको थियो कि रूपा आइसकेपछि हामीले डिएनए टेस्ट गराउने र कानुनी प्रोसेसमा हामी जाने भनेर यसरी मैले चाँजो मिलाएको थियो। तर फ्रड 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 निक्लियो रूपा विक है। उनले पुलिस थानामा जाँदासम्म मलाई अब जाने जाने भइसकेपछि मलाई कुनै पनि जानकारी गराएन। पछि पुष्कर भाइले नाना ल के अरे रूपालाई मैले पठाइदिएँ भने, ल ठिकै छ पठाइदिनु भयो, राम्रो गर्नुभयो भनेर भने। र केही दौरानमा चाहिँ अब त्यो दौरानमा चाहिँ हाम्रो म खुमबहादुर के अरे हाम्रो खुम रायमाझी भाइलाई मैले के अरे कल गर्न चाहन्छु। उहाँ बुटोलकै हुनुहुन्छ। उहाँले जेल रूपा विक चाहिँ नेपाल आउनुभन्दा 2 दिन अगाडि रूपाले फोन गरेर रहेछ, तर जेलमा हुन्जेल रूपाले मलाई एक दिन पनि म्यासेज गरेन, नाना नाना म जेलमा छु, यो गते म जाँदैछु, यो तारिक म जाँदैछु, यो गते मितिमा चाहिँ यो फ्लाइटमा जाँदैछु भनेर उनले मलाई केही भनेन है। जानकारी केही पनि मसँग कनेक्टमै रहेन। मैले म्यासेज गरेँ, जब यो कुरा थाहा पाइसकेपछि चाहिँ म्यासेज गरेँ, त्यसको पनि म्यासेज हेऱ्यो रिप्लाई दिएन है। मैले इन्डाइरेक्टली म्यासेज के अरे स्ट्याटसहरू पनि ठोकेको थिएँ, यहाँहरू सबैलाई सर्वविदितै छ। र हाम्रो के भन्छ नि खुम रायमाझी भाइले रूपाले खुम रायमाझी भाइलाई कल गरेर रहेछ। किन भन्दाखेरि खुम रायमाझी भाइ बुटोलको हुनुहुँदो रहेछ, रूपा विक पनि बुटोल, त्यो भएकोले गर्दाखेरि चाहिँ सामानहरू ल्याइदिनुको लागि फोन गरेर रहेछ। त्यो फोन गर्ने बेलामा चाहिँ रूपाले के भनेको रहेछ यहाँ सुन्नुहोस् है। म उहाँलाई कल गर्छु एकचोटि, खुम रायमाझी भाइलाई मैले कल गर्छु। र यो भयो होइन, यसरी चाहिँ उनले हामीसँग एकदमै ठुलो षड्यन्त्र बुनेर अगाडि निस्कियो। तर पनि हामीले म छोड्नेवालामा चाहिँ छुइनँ है। यो कुरा भयो। यसपछि हजुर खुम भाइ नमस्कार।
हजुर।
खुम भाइ
हजुर।
सुनिराख्नु भएको छ? एकचोटि तपाईँले चाहिँ के अरे रूपा विकलले नेपाल जानुभन्दा 2 दिन अगाडि तपाईँलाई के भनेको थियो एकचोटि तपाईँले सुनाइदिनुहोस् न।
दुई दिन अगाडि भन्दा पनि त्यो बहिनीको जबबाट उनले चाहिँ लाइभ भिडियो सामाजिक सञ्जालमा आइसकेपछि मैले चाहिँ त्यो बहिनीलाई भेट्न पनि कोसिस गरेँ, पहिला सम्भव भएन। अनि पछि चाहिँ हुँदै जाँदा तपाईँको माध्यमबाट त्यो बहिनीलाई चाहिँ म भेट्न पनि सफल भएँ, भेटेँ होइन।
हजुर।
अनि तपाईँहरूकै सहकार्यमा अनि पुष्करजीसँग पनि फोन सम्पर्क भइरहेको र बिचमा चाहिँ त्यो बहिनीले मसँग खर्चहरू छैन भने चाहिँ व्यक्तिगत चाहिँ मैले आफ्नो व्यक्तिगत सहयोग पनि उसलाई गरेँ। अब त्यो कुरो गरेँ। अनि पछि चाहिँ त्यस्तो खोज्दै जाँदा त्यो एक त अब हामीले चाहिँ पुरो नेप्सेदेखि पश्चिम महाकालीसम्म त सबै दिदीबहिनीलाई आफ्नै दिदीबहिनी सम्झिन्छ र अहिलेको यो उनको केस छुट्टै किसिमको हुँदाखेरि अलिकति हामीले पनि गम्भीर तरिकाले लिनुपर्ने हुँदाखेरि मैले चाहिँ त्यो एकदमै त्यसको पछाडि फलोअप गरिरहेको थिएँ। अनि पछि जब त्यो जेल जानुभन्दा पहिला यहाँ ज्ञानेन्द्र सर र पुष्कर सरको सहकार्यमा उहाँ जेल जानुभन्दा पहिला उसँग भएको जुन ह्यान्डब्यागहरू हो त्यो चाहिँ दाइ तपाईँले चाहिँ यो ह्यान्डब्याग मफरसम्म पुऱ्याइदिनुपर्छ, मलाई यति चाहिँ तपाईँबाट म सहयोग चाहन्छु भने ल ठिक छ, अब बहिनी नै हो, अब त्यो चाहिँ म त्यसो गर्न सक्छु भन्ने भएर म आफै राखेको थिएँ।
हजुर।
अनि पछि त्यहाँ मफरमा गइसकेको 2 दिन पछाडि, कुन दिन यकिन छैन मलाई त्यहाँ मफरमा गएको, तर 2 दिन पछाडि म चाहिँ साँझ मिटिङमा थिएँ, कुनै कम्पनीको एउटा चाहिँ सानो मिटिङ थियो।
हजुर।
मिटिङमा भएको बेला मैले चाहिँ फोन उठाउन सकिनँ, मलाई 8-10 पटक चाहिँ फोन गरेको रहेछ।
हजुर।
अनि फोन गरिसकेपछि पछि चाहिँ म मिटिङ सिद्धाएर उसलाई चाहिँ कल ब्याक गरेँ। अनि कल ब्याक गरेर कुरा गर्दाखेरि उसले यति डरलाग्दो कुरा गर्यो कि म त्यस बेला चाहिँ एकदमै छागाबाट खसे भएँ। र यो सामाजिक उसमा चाहिँ हामीले एउटा चाहिँ कुन तरिकाले हामीले उसलाई उद्धार गर्न खोजेको छ र कसरी सहयोग गर्न खोजेको छ, उसले चाहिँ के भन्यो भन्ने कुरामा चाहिँ म एकदमै छागाबाट खसे जस्तो भएँ हेर्नु।
हजुर।
किनकि उसले के अरे दाजु म यस्तो अब मैले चाहिँ अरूलाई हल्ला गर्ने कुरो भएन, तपाईँ मेरो दाइ हुनुहुन्छ, मैले ढाँट्दिनँ, म चाहिँ यहाँ आइसकेपछि बिरामी भएँ, अनि बिरामी टाउको दुख्यो, ज्वरो आयो, उठ्न सकिनँ, मैले चाहिँ औषधि लिन बाध्य भएँ। त्यसको त्यो औषधि लिँदाखेरि चाहिँ त्यो यस्तो यस्तो भएर।